म lion लेखनाथ दाहाल, Lions International District 325F अन्तर्गत क्लस्टर 4 को क्लस्टर चिफ र म क्लस्टर चिफ भए अन्तर्गतका तीनवटा जोनहरू, तीनवटा रिजन, रिजन 10, 11 र 12, जोन 6वटा, 19, 20, 21, 22, 23, 24 जम्मा 6वटा जोनहरू, 6वटा जोन अन्तर्गत चाहिँ 23वटा क्लबहरू आबद्ध हुनुहुन्छ। यो लायनिस्टिक इयर 2023-24 को अन्तिम हुँदै गर्दा अब 24-25 को सुरुवात जुलाई 1देखि जुलाई 7सम्म सप्ताहव्यापी सामाजिक काम गर्ने प्रचलन सबै लायनिस्टिक इयरहरूमा यो रहन्छ नै। साप्ताहिक कार्यक्रम, सामाजिक कार्यक्रमहरू गरेर चाहिँ हामी अगाडि बढ्ने गर्दछौँ। त्यस अन्तर्गत हाम्रा डिस्ट्रिक्ट गभर्नर ज्यूको थिम सर्भिस फर स्माइल र इन्टरनेसनल प्रेसिडेन्टको थिम मेक your mark भन्ने दुवैको थिमलाई आधार बनाउँदै, जस्तै इन्टरनेसनल प्रेसिडेन्टको थिम मेक your mark, जे गर्नुहुन्छ एउटा छाप छोड्ने हिसाबले गर्नुहोस्, तपाईँहरूले गरेको यो हो भन्ने कुरा समाजले देखोस्, समाजले बुझोस् र त्यस्तो छाप छोड्ने हिसाबले गर्नुहोस् भनेर उहाँको थिममा उल्लेख छ भने हाम्रो डिस्ट्रिक्टको डिजी साहबको थिम चाहिँ सर्भिस फर स्माइल है, सर्भिस गर्नुहोस् खुसीको लागि, खुसी हुँदै सर्भिस गर्नुहोस् भन्ने विषय छ। त्यसै अन्तर्गत हाम्रो लाइन वर्ष 2024-25 को सप्ताहव्यापी कार्यक्रम जुलाई 1देखि जुलाई 7सम्म हामीले विभिन्न कार्यक्रमहरू हाम्रो क्लस्टर 4 अन्तर्गत विभिन्न क्लबहरूको ऐक्यबद्धता रहँदै सम्पूर्ण टिमले विभिन्न 7वटा कार्यक्रमहरूको आयोजना गऱ्यौँ। डे फर्स्ट जुलाई 1को दिन हामीले गुहेश्वरीमा अवस्थित प्रणवानन्द आश्रममा आश्रित करिब 100जना बालबालिकाहरूलाई भोजनको व्यवस्थापन गर्नुका साथै त्यहाँ अध्ययनरत बालबालिकाहरूको शैक्षिक उन्नयनमा सामान्य सहयोग पुगोस् भन्नका निमित्त 10,000 रुपियाँ थप सहयोग पनि प्रदान गऱ्यौँ। त्यसै गरी दोस्रो दिन नवज्योति स्कुल कोटेश्वरमा आँखा परीक्षण सम्बन्धी कार्यक्रमको आयोजना गरियो। त्यहाँ धेरै मानिसहरू लाभान्वित हुनुभएको छ आँखा परीक्षणको क्रममा। र त्यस्तै जुलाई 3मा पशुपतिको मृगस्थली अन्तर्गत हेरिटेजको सरसफाई कार्यक्रम अन्तर्गत विश्व सम्पदा सूचीमा रहेको पशुपति मन्दिरको पारिपट्टिको चाहिँ जङ्गलमा विभिन्न फोहोरहरू त्यहाँ घुम्न डुल्न जानेहरूले मिल्काएका फोहोरहरूलाई टिपेर सरसफाइ गर्नुका साथै त्यहाँ हामीले गाई र चाहिँ बाँदरहरूलाई फिडिङको कार्यक्रम पनि गरायौँ त्यस दिन, तेस्रो दिन। त्यसै गरी चौथो दिन कपनको पयौटारमा अवस्थित बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 पयौटारमा अवस्थित यज्ञमती माध्यमिक विद्यालयमा स्वास्थ्य सचेतना कार्यक्रम को आयोजना गरियो। सो कार्यक्रममा करिब 150 भन्दा बढी बालबालिकाहरूको संलग्नता रहेको थियो। र त्यसै गरी पाँचौँ दिन जुलाई 5का दिन काठमाडौँको कीर्तिपुरको पाँगामा 35जना सडक बालबालिकाहरूलाई एक महिनाको भोजन व्यवस्थापनको लागि करिब 20,000 बराबरको हामीले खाद्यान्न सहयोग प्रदान गऱ्यौँ। त्यसै गरी जुलाई 6मा पशु चौपायाहरूलाई आहार गराउने कार्यक्रम अन्तर्गत हामीले फेरि पनि पशु चौपायाहरूलाई चाहिँ खानपानको व्यवस्था गऱ्यौँ। त्यसै गरी आज अन्तिम दिन, सातौँ दिन र कपनको बुढानीलकण्ठमा अवस्थित दीक्षालय फाउन्डेसन नेपाल को हाताभित्र योग तथा ध्यान कार्यक्रमको आयोजना गरी आजबाट हाम्रो साप्ताहिक कार्यक्रमहरूको समापन गरियो। अब सामाजिक काममा यो साप्ताहिक कार्यक्रम सम्पन्न भए तापनि हामीले वर्षभरिमा के कस्ता कामहरू गर्न सक्छौँ भन्ने कुरा अझै हाम्रो प्लानिङ मिटिङ हुनै बाँकी छ। रिजन, जोन र क्लस्टर को संयुक्त मिटिङ बसेर एउटा प्लानिङ गर्ने र यस्तै यस्तै गरी वर्षभरि कार्यक्रमहरू गरेर सामाजिक सेवामा दत्तचित्त भएर लाग्न हामी लायन्सका साथीहरू सबै तत्पर र अग्रसर पनि छौँ। यसमा मेरो क्लस्टर अन्तर्गत रहनुहुने सम्पूर्ण रिजन, जोन र आबद्ध क्लबहरूलाई पुनः एकपटक यो लायन सप्ताहमा आफूले तन मन धनका साथ अगाडि बढ्दै सामाजिक सेवामा समर्पित भएर कार्यक्रम समापन गर्नलाई चाहिँ अगाडि बढ्नुभयो। यहाँहरूप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।